आज माघ 19 गते नेपाली राजनीतिमा यो दिनलाई कालो दिनका रूपमा अंकित गरिन्छ। प्रजातन्त्रको घाँटी निमोटी राजाले प्रत्यक्ष शासन लिएको यो दिन लामो समयसम्म नेपालमा राज गरेको राजतन्त्रको अन्त्यको पहिलो पाइला भएको विश्लेषण हुने गर्दछ। 2061 साल माघ 19 गते नेपालका राजा ज्ञानेन्द्रले नेपाली कांग्रेसलाई सत्ताच्युत गरेपछि नेपालमा राजाकै नेतृत्वमा सैन्य शासन सुरु भएको थियो। आजकै दिनबाट मौजुदा मन्त्रीपरिषद विघटन गरी आफ्नै अध्यक्षतामा मन्त्रीपरिषद गठन गरेका थिए तत्कालीन महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले। आफैले नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम भन्दै ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्रीपरिषद घोषणा गरेका थिए। यसअघि 2014 साल माघ 19 गते नै राजा महेन्द्रले पनि संविधान सभाको निर्वाचन गरी प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेका थिए। यदि राजा महेन्द्रले त्यसो नगरेको भए 49 वर्ष पहिला नै नेपाल संघीय गणतान्त्रिक मुलुक भइसक्ने थियो। आफ्ना पिताले 47 वर्ष पहिला गरेको अभ्यासलाई माइला छोरा ज्ञानेन्द्रले 2061 सालमा आएर प्रयोग गरेका हुन्। 2061 माघ 19मा राजा ज्ञानेन्द्रले संकटकाल घोषणा गर्दै र नेपालको संसद विघटन गरे। संसदका सदस्यहरूलाई नजरबन्दमा राखिएको थियो। प्रमुख संवैधानिक अधिकारहरू निलम्बित गरिएको थियो र सैन्य शासन अन्तर्गत पूर्ण बन्देज लागू गरिएको थियो र संचार कटौती गरिएको थियो। भारत, संयुक्त अधिराज्य र संयुक्त राज्य अमेरिकाले यस कदमको निन्दा गरेका थिए। राजाको शासन एक वर्षभन्दा बढी समयसम्म चलेको थियो। 2063 वैशाख 11मा राजाले पूर्ण शक्ति त्याग्न र लोकतन्त्र आन्दोलनपछि विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्न सहमत भएका थिए। 1779देखि नेपालको शासन सत्ता हातमा लिएका राजा शाह वंशहरूले दुई पटक कु गरेको पाइन्छ। 2017 पुस 1 गते राजा महेन्द्रको नेतृत्वमा भएको नेपाल कुपछि विक्रमसम्म 2046मा राजा वीरेन्द्रको शासनकालमा संवैधानिक राजतन्त्र नबनेसम्म नेपाल सरकार निरकुंश राजतन्त्रको रूपमा शासन गर्दै आएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या र युवराज दीपेन्द्र सहित राजपरिवारका 10 सदस्यहरूको हत्या भएपछि राजा ज्ञानेन्द्र सत्तामा आएको। राजा ज्ञानेन्द्रले यसअघि 2058 देखि तीनवटा सरकारलाई बर्खास्त गरेका थिए। देशमा माओवादीले नेतृत्व गरेको जनयुद्ध जारी थियो। 2058 देखि संसद विघटन गरिएको थियो, जसका कारण ज्ञानेन्द्रको लोकप्रियता खस्केको थियो। नेपालको जनआन्दोलन 2063 पछि राजाले पूर्ण रूपमा सत्ता त्याग्न सहमत भएपछि 2063मा संसद पुनर्स्थापना भएको थियो। नेपालका राजा विक्रम सम्वत 1825 देखि 2065 सालसम्म नेपालको शाह वंशका शासनहरू थिए। अर्थात् शाह वंशीय राजा नेपाल अधिराज्यको राष्ट्र प्रमुख थिए। नेपालका राजा शाह वंशका प्रमुख समेत थिए भने नेपालको पहिलो संविधान सभाले 2065 जेठ 15 गतेका दिन 240 वर्ष लामो शाह वंशीय राजतन्त्रको अन्त्य गरेको थियो। नेपालबाट राजतन्त्र विदा हुनुपछि धेरै कारण भए पनि पछिल्लो कारण भने 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले गरेको कुनै बन्न पुग्यो। श्री 5 वडा महाराज धीराज पृथ्वीनारायण शाह आफ्नो बुबा नरभूपाल शाहको मृत्युपछि 1800मा गोर्खा राज्यको सिंहासनमा विराजमान भएका थिए। उनले 1801मा नुवाकोटमाथि आक्रमण गरी एकीकरणको सुरु गरे र 1825मा इन्द्रजात्रामा कान्तिपुरमा विजय गरेपछि आधुनिक नेपालको स्थापना गरेका थिए, जसले वर्तमान देश नेपालको एकीकरण प्रक्रिया सुरु गरेको थियो। पृथ्वीनारायणले यो देशमा 31 वर्षभन्दा बढीको शासन गरे। पृथ्वीनारायण शाहको मृत्युपछि उनका छोरा प्रताप सिंह शाह राजा दोस्रो राजा भए। उनको 2 वर्षमा नै मृत्यु भयो। उनको ज्येष्ठ छोरा रणबहादुर शाह राजा बने। उनी यो देशको 21 वर्ष राजा भएका थिए। गिरवाड युद्ध विक्रमले 17 वर्ष, राजेन्द्र विक्रम 30 वर्ष, सुरेन्द्र विक्रम 34 वर्ष, पृथ्वी वीर विक्रम शाह नेपालको 30 वर्ष राजा भएका थिए। आठौं राजा त्रिभुवन वीर विक्रम बन्न पुगे। उनले 38 वर्षभन्दा बढी राजकाज सम्हालेका थिए। राणालाई शासन सत्ताबाट हटाउने उद्देश्यका साथ 2007मा त्रिभुवन भारतीय राजदूतावासमा निर्वासन भएका थिए। यसको प्रत्युत्तरमा त्रिभुवनका नाति ज्ञानेन्द्रलाई राणा सरकारले नेपालको नयाँ राजाको रूपमा नियुक्त गरेको थियो। दिल्ली सम्झौता अनुसार 7 सालको क्रान्ति पश्चात राणा शासनको अन्त्य भएको थियो। त्रिभुवन भारत गएको बेलै 61 दिन उनका नाति ज्ञानेन्द्र शाह यो देशको राजा बनाइए। त्रिभुवनको निधन पश्चात महेन्द्र 2011मा नेपालको राजा बनेका थिए। 2017मा उनले निर्दलीय राजनैतिक प्रणाली पञ्चायतको सुरुवात गरेका हुन्। महेन्द्र यो देशमा 16 वर्षभन्दा बढी समय राजा भए। 2028 माघमा हृदयघातबाट राजा महेन्द्रको निधन भएपछि उनका पुत्र युवराज वीरेन्द्र राजा भए। 2058 जेठ 19मा राजा वीरेन्द्रको वंशनाश हुने गरी शाही परिवारमा एक दरबार हत्याकाण्ड घटेको थियो। वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र वीर विक्रम यो देशको राजा भए। राजा ज्ञानेन्द्रले 19 माघ 2061मा निर्वाचित सरकार भङ्ग गरी सत्ता आफ्नो हातमा लिएका थिए। यसको विरुद्धमा जनआन्दोलन 2063 भएको थियो, जसले 240 वर्ष लामो राजतन्त्रको अन्त्य गरेको थियो भने नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएको थियो। 2064को निर्वाचनपछि बनेको संविधान सभाको 2065 जेठ 15 गतेको बैठकले 238 वर्षीय राज संस्था अन्त्य भएको घोषणा गर्यो। 2065 जेठ 29मा ज्ञानेन्द्र शाहले नारायण हिटी दरबार छाडेका थिए। उनी नागार्जुन जान बाध्य भएका थिए। तर निरकुंश राज संस्था अन्त्य भएको लामो समय भइसक्दा समेत मुलुक संक्रमण कालकै स्थितिमा छ। विकास निर्माणका कार्यले गति लिन सकेको छैन, भ्रष्टाचार रोकिएको छैन भने जनताको जीवनस्तर माथि उठ्न सकेको छैन। यता तत्कालीन राजा ज्ञानेन्द्र अहिले आम नागरिकका रूपमा रहे पनि उनी विभिन्न ठाउँमा जाँदा राजा आऊ देश बचाऊ भन्ने नारा लाग्ने गरेको छ। पूर्व राजा स्वयंले पनि अहिलेका सरकारहरूले जनता र देशहितमा काम गर्न नसकेको भन्दै टिप्पणी गर्दै आएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजा सहितको हिन्दू राज्यको एजेन्डा त्यागेको छैन। यता राजनैतिक दलहरूले भने ज्ञानेन्द्र शाहलाई थान्कोमा बस्न चेतावनी र गणतन्त्रको विकल्प नभएको दावी गर्दै आएका छन्। जनतामा भने एक राजाको बदलामा कैयौं राजाहरू बढेको भन्दै खिन्नता प्रकट भइरहेको छ। व्यवस्था परिवर्तन हुँदा आफ्नो अवस्था पनि परिवर्तन हुने आशामा रहेका जनताहरूले सिंहदरबार गाउँमै आउने ठानेका थिए, तर त्यसको ठाउँमा भ्रष्टाचार, बेथिति र कुशासन आएको भन्दै जनतामा आक्रोश बढ्दै गएको छ। समय छँदै जनतामा बढ्दै गएको यो आक्रोशलाई दलहरूले सम्बोधन नगर्ने हो भने यो कुनै पनि बेला अर्को राजनीतिक विस्फोटमा बदलिन सक्ने टिप्पणी पनि भइरहेका छन्।